यसलाई अब दुई तरिकाले पनि मान्छेले जज गरिदिन पनि बेर छैन हैन।
हजुर, त्यही त।
तर यो विशेष त मैले मेरो यो गीतको जन्माउने, यसलाई जुन अहिले हामीले गीत बनाएर ल्यायौँ अफिसियली हैन, त्यो त्यहाँभन्दा पहिले नै धेरै मान्छेले रुचाइएको गीत हो कि यो।
हजुर हजुर।
जस्तो हाम्रो सन्दीप सेन्चुरी भाइ दाङमा होइसिन्छ, उहाँहरूले मादलमा खुब मजाले गाउनु भएको थियो, गीतलाई एकदम पिछट्टै माया देखाइदिनु भयो। अनि त्यो देखाइसकेपछि एउटा मलाई फेरि यस्तै फन्नी फन्नी गीतहरू, रमाइला रमाइला गीतहरू गाउनु मन लाग्छ कि हैन। त्यो आफ्नो त्यो कुरालाई चाहिँ बढी अट्र्याक्सन गर्ने भएको हुनाले मैले चाहिँ यो गीत गरौँ न त सन्दीप भाइ भनेर उसँग भाइसँग सल्लाह गरेँ। गरिसकेपछि ल हुन्छ दाइ, तपाईँलाई त राम्रो पनि हुन्छ यो गीत, गरौँ भन्ने कुरा भयो। गरिसकेपछि अनि टक्क शब्दहरू पनि त्यही अनुसारले मैले लेखेँ अनि भाइको सङ्गीत थेको राखेर रहेर अहिले टक्क गीत बजारमा आएछ, भ्युज पनि वर्षा लागिरहेछ।
लागिरह
टिकटकतिर त फेरि अब जो हेऱ्यो त्यही फेरि दर्याम दर्याम मात्रै छ, दर्याम दर्याम मात्रै छ अहिले।
बाढी आइरह।
जस राम्रो भइरहेछ, सन्तुष्टि छ। अब धेरै ठुलो अपेक्षा पनि नराख्ने, हामीलाई सानो खुसी पनि हामीलाई धेरै ठुलो लाग्छ कि, त्यही हो।
जस्तै विशालजीको गीत चाहिँ आयो भने अलिकति विवादमा परिहाल्छ। योभन्दा अगाडि कामी दाइको घन्टकाई भन्ने गीत पनि अब चर्चामा पनि भयो र विवादमा पनि भयो होइन। फेरि अहिले पनि त्यही टाइपको गीतहरू चाहिँ त्यसरी ल्याउनु भएछ होइन कि यो पनि गुरेल तन्की
त्यो बिचमा फेरि गुरेली तन्कियो पनि आएर राजेश हमाल, महानायक राजेश हमाल ज्यूसँग पनि काम गरेँ मैले। त्यो गीत पनि विवादमा आयो होइन। तर अब कामी दाईको घन्टोकाईले चाहिँ जे होस् अब गालीको वर्षात बढी गराइदियो मलाई।
आयो
अनि जे होस् राम्रा गीतहरू पनि छन्, विष्णुमाझी दिदीहरूसँग कतिपय गीतहरू गरेको छु मैले होइन। त्यहाँभन्दा अगाडि पनि दर्जनौँ गीतहरू छन्, ती गीतहरूबाट जे होस् माया मात्र पाइरहेको बेला घन्टोगाईले गाली वर्षाइदियो र यो अनुहारलाई पनि अलिअलि मान्छेहरूले चिनाइदियो।
चिनाइदियो।
त्यही हो,
हुन्छ, पक्कै तपाईँसँग फेरि जोडिनेछ, एकदम म सुषमाजीसँग अलिकति कुरा गर्छु। हुन्छ, आराम हुन्छ नि?
हजुर, आराम छ,
के छ गीतले कतिको मार्केट त राम्रै खाइरहेको छ होइन, तपाईँको प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ?
ठिकै छ। गीत त एकदमै राम्रो भएको छ। यो कामको लागि हाम्रो सन्दीपजीलाई त एकदमै हार्दिक सम्मान छ र विशालजीलाई अझै धेरै विशेष सम्मान, किनभने सन्दीपजीले भन्दा पनि विशालजीले मलाई यो गीतसँग जोडिनुपर्छ भनेर विशालजी मार्फत चाहिँ म जोडेँ। पछिल्लो समय राम्रो छ, ठिक छ, खुसी लाग्छ। हिजो अस्तिदेखि व्यस्तै छु म पनि।
हजुर त खुसी हुनुहुन्छ, श्रीमान कति खुसी हुनुहुन्छ?
अब खै गीतै हेर्सिया छैन कि के छ, शुभकामना केही छैन क्या।
छैन, किन उहाँ चाहिँ रिसाउँदै हुनुहुन्छ कि हो
खै I don't know, थाहा छैन।
धेरै चर्चा भएर पनि होला।
है? तपाईँलाई त अलिकति केही गाली पनि आयो कि बिचमा है, अब श्रीमानको पैसा सकाउने भनेर होइन?
गाली खुवाउने नै हजुर हो के, गाली खुवाउने गर्छेको हजुरले हो। गाली खासै खान्थिनँ, टाइटल त त्यस्तै खालको आएछ अलिअलि। अब डिभोर्स हुँदै भन्दा त के हो त भनेर मान्छे त छक परेर मान्छेहरूले अलिकति वाचिङ भयो नि त, अलिकति जे हेर्नुभयो। तर धेरैजनाले हाम्रै सचिवज्यूले पनि, हामी फेरि सचिव सचिव भनेर बोल्छौँ कि, उहाँले मलाई सचिव भनिन्छ, मैले सचिव।
हजुर, उहाँ हजुर पनि सचिव, उहाँ पनि सचिव नै हुनुहुन्छ।
ओ हामी बस पार्कको सचिव, म, उहाँ फेरि कमलादीको।
यो कुरा मैले खुलाउन चाहिँ बिर्सेछु है। उहाँ कमल सचिव।
अनि त्यसपछि सचिवज्यूले पनि मलाई सचिवज्यू यो त हजुरको त कडा रूपमा आएछ त भनेर पठाइसकेको थियो, क्लिप्सहरू धेरैले पठाइसकेको थियो। तर मैले त्यति धेरै पहिले पहिले पनि धेरै चिजहरूबाट मान्छेले अब सबै हरेक चिजहरू अब गाली ताली सबै सहनुपर्छ भन्ने हेतुले त्यो राखेर दर्शकहरूको आशीर्वाद गाली पनि आशीर्वाद स्वरूप नै ग्रहण गर्दै हिँडिरहेको बानी भएर त्यस्तो धेरै अप्ठ्यारो चाहिँ परेन।
खास श्रीमानसँग डिभोर्सको बारे चाहिँ के हो, अब हामी त्यो भिडियोपछि भर्खर फेरि भेट्दैछौँ होइन, हजुरले खुलाइदिनु भयो हुन्छ अब।
केही पनि होइन के, प्लिज मेरो बुढो। घरिघरि एकचोटि हामी के अरे रत्न दाई अनि हामी एकचोटि दोस्रो विवाह गऱ्यौँ भन्ने एउटा हामीले त्यति बेला चाहिँ के भन्छ त्यसलाई फन्नी भिडियो बनाएको थियौँ के, अनि त्यो प्र्याङ्क गरेको थियौँ के।
हजुर।
त्यति बेला पनि त्यस्तै। फेरि बिचमा अस्ति हजुरले पनि टाइटल खास अस्ति त एकदमै स्याड मोमेन्टमा बोलिरहेको थिएँ म, जन्मदिनको भोलिपल्ट पनि थियो होइन, त्यस्तै टाइटल आएछ पनि, त्यस्तो केही छैन। एकदमै मेरो घर परिवार सधैँ लभ you.
यो गीतमा चाहिँ लगानी हजुरले गर्नुभयो कि अरू कोही छ लगानी गर्ने? एकदम खुलाइदिनु हो।
छैन छैन, उहाँको लगानी छैन। यो गीतमा लगानी टोटल्ली मेरो छ,
सचिव
ए
सबै लगानी मैले गरेको छु। अब गीत चल्छ भन्ने आशले चाहिँ गरिएको हो।
हजुर।
अनि फेरि उहाँलाई यो काममा अब एक किसिमले हाम्रो आत्मीयता नजिक छौँ, उहाँले एकदम रेस्पेक्ट गर्नुहुन्छ मलाई पनि। अनि अब उहाँको पनि कामहरू ब्याक टु ब्याक आइरहेछ। अनि एउटा अलिकति फरक तरिकाले गरौँ न त सचिवज्यू भन्ने कुरा भयो। अनि फेरि उहाँले मैले भनिसकेपछि उहाँले त्यो गर्ने नगर्ने भन्ने त्यस्तो मुडमा हुनु, उहाँ एउटा अर्को बिग प्रोजेक्टमा पनि होइसिन्छ होइन, त्यो उहाँले अहिले खुलाउनुहुन्छ खुलाउनु त्यो थाहा भएन, त्यो चाहिँ गर्दै होइसिन्थ्यो।
खुलाइसक्नु भएको छ यो कुरा।
अनि यस्तो यस्तो गीत छ गरौँ। फेरि मलाई प्रायः जसो मान्छेहरू गीत गर्ने भनेपछि ए विशालसँग त नगर है, त्यसले त उल्टो उल्टो काम गर्छ, नराम्रो नराम्रो गीतहरू बनाउँछ भन्ने मान्छेहरूसँग त्यो कन्सेप्ट छ कि। राम्रा गीतहरू पनि बिचमा मैले दुईटा निकालिसकेँ, झोला बोकेर भन्ने, हुड्के दाई, त्यसपछि अस्ति भर्खर एक नाले बन्दुक तेरो भागमा कौवाले आची गरोस् भन्ने गीतहरू ल्याएँ, ती गीतहरू सुपर फलप छन् होइन,
सुपर फ्लप।
सब फलप भएछन्। त्यसपछि गुलेली तन्कियो घन्टोपछि मैले तिनवटा गीत ल्याइसकेँ नि त, ती के नि सुपर फलप भइसकेपछि ओहो भएन यार, यो पाराले भएन, फेरि अब के गर्नुपर्छ भनेर ट्याक्कै त्यो एउटा भगवान्ले जुराएको पनि भनौँ।
यो पाराले भएन अब।
अब हेरौँ अझै अब कस्तो हुन्छ, प्रतिक्रिया आउन त बाँकी नै छ, तर जुन यो एक दिनको रेसियोले म एकदम खुसी छु, किनकि मलाई त्यो धेरै करोडौँ भ्युजको अपेक्षा पनि राखिन्न, त्यो त भगवान्ले दिने कुरा हो होइन। तर यो एक दिनमा जति मैले माया पाएको छु, जति एउटा खुसी पाएको छु, त्यो मेरो लागि करोडौँको माया सरह भएको छ। किनकि 24 घन्टामा लगभग लगभग 1 लाख जति मान्छेले युट्युबमा हेरिदिनु भएको छ। अब टिकटकमा त कुरै छोडिदिउँ कि, टिकटकमा त जहाँ हेऱ्यो million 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 छ,
Million million plus.
मकैबारी दर्याम दर्याम
दर्याम दर्याम छ कि। फेरि टिकटक खोल्यो भने दर्याम दर्याम मात्रै आउँछ अहिले।
अनि भ्युज पनि एकदमै युट्युबमा पनि एकदमै राम्रो हो क्या त्यो।
मैले बुझसुझ केही गरेको छैन, एकदम त्यो सुई सुई त राम्रो गयो कि 24 घन्टामा 1 लाखजना गयो कि।
ठ्याक्कै 24 घन्टामा 1 लाख गयो।
अनि फेरि अर्को त्यो भयो, त्यो सँगसँगै मैले एउटा अर्को प्रसङ्ग के जोडेँ भन्दा
सायद यो इन्टरभ्यू आउँदा जसमा त 2 लाख गइसक्छ।
जाओस् कि नभए जाओस्। अनि अर्को कुरा के थियो भन्दाखेरि अब उहाँ त विशेष गरी अस्ति भर्खरै नातिकाजी सम्मान पाउनु भएको छ होइन सुषमाजीले, उहाँको त्यो पनि मूल्याङ्कन। म त अलरेडी गाली पाइरहेको मान्छे, मलाई त अब गाली पचाउने बानी पनि भइसक्यो कि होइन। अब अलरेडी पाइसक्यो, सुरुमा चाहिँ ओहो भन्ने हुन्छ, गाली खाँदा खाँदा त लौ न ठिक छ के गर्ने, गाली दिनुभयो आशीर्वाद हो, अब माया पनि दिनुहुन्छ के अरे, गाली गरिदिनुहुन्छ भित्र गएर ल है हेरिदिनु पऱ्यो केटाको भन्नुहुन्छ होइन।
गाली नै आशीर्वाद हो।
यो कामी दाई फेरि आयो भनेर कमेन्ट भरिभरि गीत भरिभरि कामी दाई फेरि आएछ होइन, कसैले फेरि घन्टोकै टु आएछ भन्न बिहान।
फेरि अब झन् बढी चर्चा हुन्छ है।
तर यो गीतमा मैले नितान्त रूपमा कुनै त्यो एङ्गलले गराएको चाहिँ छैन है। किन गराएको छैन भन्दाखेरि अब उहाँको चाहिँ त्यत्रो अब नातिकाजी सम्मान प्राप्त गर्नुभएको छ, उहाँको पनि त्यो एउटा सम्मानलाई पनि ध्यानमा राख्नु पर्यो। अब उहाँले नर्मली एउटा मौलिक गीतहरू गरिरहेको मान्छेलाई मेरो कारणले उहाँलाई गाली किन खुवाइदिनु खुवाउनु होइन त, त्यो त मेरो अन्याय हुन्छ नि त। त्यो भएर मैले यसमा शब्दहरू चाहिँ कुनै पनि मोडेको छैन। अब सिधै सिधै छ, अब आमालाई धन्यवाद छैन कि धन्यवाद, क्या राम्री जन्मायो दर्याम दर्याम। अब यहाँ त नराम्रो वर्डिङ छैन नि त होइन, साँच्ची भन्ने हो भने। अब काली गए गोरी आउँछ, जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम दर्याम। अरे त्यो फन्नी त्यो कमेडी छ कि त्यो होइन।
एक एक टुक्का गीतै सुनिदिउँ न सर बरु, एक एक टुक्का गीतै सुनिदिउँ न यो है।
अब अर्को चाहिँ अब हाम्रो सन्दीप भाइले नै बनाएको शब्द त्यो भिगी भिगी रातोमा मिठी मिठी बातोमा, अब त्यो छ। अब शब्द गायिकाज्यूलाई सुरु गर्न लगाइदिउँ,
हुन्छ ल।
लगाउनु नि त।
हे ता पनि लपकै उता पनि लपकै, यो केटाको जात यस्तो दर्याम दर्याम।
दर्याम दर्याम
यता पनि लपकै उता पनि लपकै, यो केटाको जात यस्तो दर्याम दर्याम।
दर्याम दर्याम ए मकै बारी दर्याम दर्याम,
ए मकै बारी दर्याम दर्याम,
हरिया काख्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काख्रा कर्याम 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 कर्याम।
काक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, काक्रा कर्याम कर्याम।
यो उही हुई चाहिँ यो के कसरी राम्रो, यसले अलिकति झन् यसले अलि भिडियोलाई अलि राम्रो गीत लाग्यो हुन्छ नि, उही उहीले अलि बढी राम्रो बनायो जस्तो लाग्यो होइन। यो उही उही छ नि अलि एक्स्ट्रा पार्ट जस्तो होइन गीतमा।
यस्तो हो यो गीतको अब ट्याक्कै भाइले चाहिँ हाम्रो सन्दीप भाइले चाहिँ मादलमा सुरुवातीमा अलिकति स्लो तरिकाले गीत उठाउनु भएको, पछि फेरि एकदम झ्याउरे तरिकाले मादल बजाएर लिनु भएको छ त्यो हाम्रो पहिलाको उसमा चाहिँ होइन। अब यो गीतलाई चाहिँ हामीले अब अलिकति हुन्छ नि त्यो म्युजिकहरू अब बिचमा त्यो दर्याम दर्याम पारेका छौँ, काहीँ उही पारेर काहीँ आऊ टाइपका ओडिङहरू बनाएको छौँ। यो चाहिँ एउटा कमेडी के फुल्ली रमाइलो जस्तो। अब त्यो एकदम रुनी धुनी गीत पक्कै होइन, यस मान्छेले सुन्यो भने हाँस्छ चाहिँ, एक्चुअली मजाले हाँस्छ यो गीत सुन्ने मान्छेले। यदि तपाईँले सुन्नु भएको छैन, हाँस्न मन छ, पीडा छ भने मकैबारी दर्याम दर्याम विशाल सोनी युट्युब सर्च गर्नुहोस्, तपाईँले दिल खोलेर मन खोलेर हाँस्न पाउनुहुन्छ।
यो एक टुक्का चाहिँ जस्तो त्यो सुन्दा फ्याक्ट त्यो म टुक्का सुन्नु चाहिँ हिन्दी गीत हो कि भन्ने पनि लाग्छ कि मान्छेलाई होइन।
ल त्यही गाउँ न त, ल त्यो गाइदिइहालौँ सबैले।
त्यो गाउँ त्यो गाउँ
भीगी भीगी रात में मीठी मीठी बात में ऐसा क्या लगता है, यसो यो शब्दै बिर्स्यो यसलाई काट्नु।
हुन्छ।
ऐसा लगता मुझे दरेम दरेम। भीगी भीगी रात में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, ल हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम
दर्याम दर्याम बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम दर्याम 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 उइ हुइ।
दर्याम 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 दर्याम।
एकदम एकदम रमाइलो छ गीत है, एकदम है। तपाईँले सुटिङ गर्दा नि एकदम रमाइलो भयो होला है गीतहरू शब्दहरू सुन्दाखेरि पनि होइन?
त्यो यस्तो थियो, सुटिङमा चाहिँ हामी उता चितलाङतिर गएका थियौँ। चितलाङमा त्यहाँ अलिकति धेरै बाक्लो बस्ती त छैन, ठिक्कको बस्ती छ। अनि त्यही त्यो गाउँकै उसमा बनाएको छौँ कि भिडियो। अनि त्यो सब मान्छे आउनु भएको थियो त्यो भिडियो हेर्न चाहिँ।
बिचमा हाँस्नुभयो होला होइन?
अनि त्यो उयो उही मात्र त्यो यति हाँस्ने कि त्यो जति बेला त्यो एउटा
त्यो टिकटकहरूमा पनि युट्युबमा पनि अनि पर्सनल व्यक्तिगत म्यासेजहरूमा पनि सबै इन्जोय नै त्यही उइ हुई हो क्या। म्यासेजहरू पनि सुषमाजी उइ हुई उइ हुई छ, सबै फोनमा पनि उइ हुई भन्ने त्यो नै मेन छ क्या त्यस पार्टको चाहिँ। उहाँहरूलाई इन्जोय लागेको पार्ट चाहिँ। अब हामीलाई त आफ्नो गीत आफूले गरेको कर्म त सबै नै प्यारो लाग्छ, शब्ददेखि थेगोदेखि लिएर सबै हरेक चिज नै प्यारो लाग्छ। तर उहाँहरूले इन्जोय चाहिँ केमा गर्नुभयो भन्ने कुरा हो कि उही हुईमा चाहिँ बढी इन्जोय गरिरहनु भएको छ।
उयो उही त्यहाँ अब
जस्तै सुषमाजीले चाहिँ अब श्रीमानले कमाएको पैसा 28-30 लाख रुपियाँ गीत सङ्गीत डुबायो भन्नुभयो होइन? अब यो गीतमा लगानी तपाईँको रहेछ फुल्ली होइन?
छ छ छ।
अब हजुरले चाहिँ यो लगानी चाहिँ कहाँबाट गर्नुभयो? तपाईँ चाहिँ कतिसम्म डुबाउनु भयो अहिलेसम्म?
यस्तो हो, अब मैले यसमा धेरै ब्लास्ट लगानी केही पनि छैन, हामीले ठिक्कको लगानी गरिन्छ। किनकि अब त्यो मान्छेलाई ओ कतिको लगानी गरौँ भनेर गफ दिएर पनि काम छैन, त्यो कामले देखाएर हुन्छ कस्तोको लगानी छ भन्ने। हामीले ठिक्कको लगानी गरेका छौँ। अब ठिक्कको लगानी भएपछि अब जे होस् अलिअलि गीतहरू चलिराख्नु तपाईँलाई थाहै छ, त्यहाँबाट पनि अलिअलि अडियो खर्च आएकै छ। अनि त्यतिले मात्र नभएर अलिअलि आफ्नो पनि छुट्टै एउटा व्यवसाय पाटोहरू हुन्छ नि त जीवनमा। अनि काहीँ नभए पनि साथीहरू ल 10,000 दिए त 20,000 दिए त ल एउटा गीत गर्नु पर्यो भनेर माग्नु पनि त सकियो क्यारे, होइन र? त्यसरी गर्छ। अब धेरै त्यो 8-10 लाखको लगानी गर्दाखेरि पो कहाँ घर जग्गा बेच्ने कि पैसामा ऋण माग्ने कि भन्ने हुन्छ। अब सानो लगानी त म्यानेज गर्न सकिन्छ भनेर गरियो। अब फेरि आउला भन्ने आश पनि छ कि फेरि त्यही भएर पनि गरिरहेको कि नि।
तपाईँ चाहिँ धेरै गीत सङ्गीत गीतहरू गरिसक्नुभयो नि त होइन? गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि जस्तै हुन्छ आफूले सोचेको जति आम्दानी नहुँदाखेरि होइन, भनौँ न जस्तै अब केही होला कि भनेर लगानी गरिरहँदाखेरि त्यो डुबेको त्यो चाहिँ सही छैन तपाईँको?
धेरै छ नि, कहाँ नहुनु, यो सबमा डुबिरहेको छ नि कहाँ।
कति लाख डुबाइछ आज खुलाइदिन्छु ल,
ल खुलाइदिनुहोस्
म
स्पष्ट रूपमा
आज।
यस्तो हो, म यति लाख डुब्यो उति लाख डुब्यो त नभनौँ, तर आफै बुझ्नुहोस् होइन, दर्जनौँ गीतहरू गरिरहँदाखेरि
खुलाइदिन्छु। हजुर छोरा मान्छे हो कि र? हजुर छोरा मान्छे हो कि नै? छोरालाई ऋण लाग्छ थाहा छ कि छैन?
अब तपाईँ आफै बुझ्नुहोस्, मैले विष्णु माझीसँग दुईटा गीत गरेको छु। अब आफै सोध्नुहोस् कति लगानी गएको होला, त्यो आफै सोध्नुहोस्।
लगानी त्यसै भयो।
पिरतीले जोगी बनायो भन्ने गीत मेरो पहिल्यै गरेको, अनि धोकाको पसल, त्यसपछि थुप्रै गीतहरू छन्। अब त्यही हो गीत सङ्गीतमा सुरुमा सबै डुबिरहेछन्, हामी मात्रै होइन, होइन। जब अलिकति नाम सुरु हुन्छ दाम आउन त्यसपछि सुरु हुने त हो नि, त्यही आशामा अब जे होस् डुबी नै रहेछ त्यो पुरै। त्यहाँ गीत सङ्गीतबाट दह्रो पैसा आएर भन्ने चाहिँ छैन।
कहिलेकाहीँ त्यो मनोपीडा चाहिँ हुन्छ एकदम, चाहिँ आफूले सोचे जस्तो गीत सङ्गीतमा सफलता भनौँ न, सबै गीत सफलता हुँदैन नि त, त्यो नहुँदाखेरि मनोपीडा चाहिँ हुन्छ हुँदैन?
होइन, यस्तो हो, अब पहिला चाहिँ हामी जब गीत सङ्गीतमा आएको थियौँ त्यति बेलाको गीत सङ्गीतमा आउने बाटै थिएन कि होइन। तपाईँ हामी अब धेरै पहिलादेखि आउँदाखेरि चाहिँ अब 8-10 वर्ष अगाडि यो कुरा त न हामीलाई युट्युब भन्ने थाहा थियो, न यो इमोज भन्ने कुराहरू थाहा थियो होइन। त्योबाट पैसा आउँछ भन्ने पनि थाहा थिएन। भए पनि हामी अब अरू अरू च्यानलहरूमा धाउने, त्यहाँ गएर गीत अपलोड गर्ने, अब त्यो आउँछ कि आउन थाहै हुन्थेन। जब यो युट्युब प्लेटफर्महरू भयो, टिकटकहरू भयो, त्यहाँबाट पैसा आउँछ भन्ने थाहा पाएपछि चाहिँ जस गीत चल्यो भने पैसा चाहिँ फिर्ता हुन्छ भन्ने त कन्सेप्ट छ नि त, एउटा आशा चाहिँ त्यहाँ छ नि त होइन।
त्यो त छ, तर गीत चलेन भने भतभती छाती पोल्छ सचिवज्यू मेरो त।
अनि त्यही हो, अब यस्तो हो, त्यही भएर अब गीत सङ्गीतमा अब धेरै लागिसकेपछि पहिला गीत सङ्गीतबाट पैसा आउँछ भने लाग्दै लागेको होइन। हेर्नु, अब त्यहाँ सुरुमा ए म त चिनिन्छु है, म त गाएको भनेर टक्क हुन्छ नि एउटा, त्यो हुनलाई चाहिँ अब गरिएको हो होइन। अब जब अनि काम गर्दै गयो पछि त्यो एउटा लत जस्तो भयो नि त होइन, अब गर्नै पर्छ यार। साथीहरूले गीत आफ्नोभन्दा खतरा ल्याइदिन्छ, बजारले तताइरहेको हुन्छ, आफू त पुरा कुनामा बसेर पनि सकिन्न, रिस नगरे पनि इक त लाग्छ कि साँच्चै भने नि होइन। ए अब यो विषय मेरै गीत अब यो मकैबारी दर्याम दर्याम व्यापकै चल्दिसक्यो भने मेरै सर्कलका साथीहरूले पनि मलाई ट्याक्कै भेट्यो भने ल है विशाल बधाई छ, खतरा गीत गरिस् है भन्छन्। तर भित्रभित्र उहाँहरूलाई पनि केटो यस्तो छ भयो
रिस चाहिँ अलिकति मन जलन चाहिँ हुन्छ।
कति हुन्छ एउटै टेबल सेयर गर्ने ठाउँमा म बोल्दिनँ, मलाई बोल्नै दिसेन जस्तो लाग्यो।
जलन हुन्छ नि त, सबलाई हुन्छ होइन, हुन ल हजुर नै बोल्नु।
अघि त सचिवज्यू हजुर बोल्नुहोस् है, बढी मलाई बोल्न आउँदैन भन्दैछु नि त, अहिले त के हो पालै दिएन।
के अरे होइन, मैले फिल गरेको के अब एउटै टेबलमा चिया खान बसिरहेको हुन्छौँ के साथीहरू होइन, लेडिजहरू नै जेन्ट्सहरू नै, अनि अब त्यो टाइम भइरहेको हुन्छ गीत रिलिजको यताउतिको टाइम भइरहेको हुन्छ, तर एउटा यता ठुस्किने एउटा यता ठुस्किने एउटा गर्ने टाइपको के होइन। अब आफूलाई त त्यस्तो फिल हुन्न नि त, आफू आफ्नो काममा बिजी भइराखेको हुन्छ। अनि त्यसपछि उहाँहरूको त्यो फिलिङ्स चाहिँ अब चल्ने भयो क्यारे भन्ने टाइपको के, अनि त्यो आफ्नै सर्कलको आफ्नै नातेदार अथवा आफ्नै आफ्नो आफन्त दिनरातसँगै एउटै थालमा भात खाने साथी पनि, खाना खाने साथीहरू पनि जब मैले हिजोदेखि आजसम्मै कति थाहा पाइसकेँ कि त्यो फिल के हिजोकै दिनबाट आजकै त्यो दुईटा तिनवटा टेबल सेयर गर्दा नै त्यो टेबलमा नै थाहा हुने कि, किनभने अब गीत अलिक राम्रो भयो नि त यो अरू अरू गीतहरू भन्दा। अनि त्यही पनि एकजनाले अर्कोलाई हेरेर टाइपको कि, अनि फेरि ठ्याक्क देखिहाल्ने कि, अनि त्यसो एकदमै नराम्रो लाग्छ।
भित्रभित्र जलाउने होइन।
तर केही छैन, सबै चिजहरू उपरवालाको then हो, सहनुपर्छ, राम्रो हुन्छ भन्ने लाग्छ।
विशाल सरलाई चाहिँ यो मकैबारी यो दर्याम दर्याम चाहिँ कतिसम्म चाहिँ पुग्छ जस्तो एउटा अपेक्षा हुन्छ नि त होइन, कतिसम्म चाहिँ पुग्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ कि यो टिकटकको माया हेर्ने हो भने त करोडै पुग्छ जस्तो देखिन्छ होइन। अब त्यो आफ्नो भाग्य भगवानको भरोसा हुन्छ कि कतिपय कुराहरू होइन सर। अपेक्षा त करोडै पुगोस् भन्ने चाहिँ हो क्यारे होइन। अब लौ न प्रभु कसरी हुन्छ यो करोड पुर्याइदिनु पर्यो, बरु गाली गरेर भए पनि करोड चाहिँ पुर्याइदिनुहोस् कि। यो बिन्ती चाहिँ त्यो चाहिँ गर्नु पुर्याइदिनुहोस् कि सकिन्छ।
गाली ताली दुवै सहन तयार होइन, करोड चाहिँ पुग्नु पर्यो।
सकिन्छ,
अब के भन्नु त होइन।
पक्कै पनि सबैजना दर्शकहरूले एकचोटि हेरेर रमाइलो चाहिँ लिनु होला। पक्कै पनि एकदम रमाइलो खाले गीत छ कि एउटा यो पीडामा भएको मान्छे नि गीत सुनेपछि एकचोटि हाँस्छ कि होइन त्यो होइन।
एकदमै हाँस्ने सबैजना
होइन, मेरो यस्तो छ कि मेरो नर्मल्ली गीतहरू प्रायः जसो मान्छेले सुन्यो भने चाहिँ रमाइलो चाहिँ लिन्छन्, गाली चाहिँ गर्नुहोस् त्यो त म फेरि छ हजुरहरूलाई होइन। जस्तै अब कामी दाइ पनि यो गाम कि जस्तो लाग्यो कि म घाँटी खसखसायो कि फेरि मेरो त्यो एकदम सिग्नेचर पिस नै हो होइन।
एउटा म त्यो गाउँ हो,
कामी
त्यो गाउँ सर मैले त्यो भन्न खोजेको थिएँ मैले।
गाइस।
आसी कार्न आरैछौ भोकाई कामी दाईको कस्तो छ घन्टो काई, अय्या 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 रहेछ नि भोको मजैले टोको, ए रहेछ नि भोको मजैले टोको, लामखुट्टेले मजैले टोको, लामखुट्टेले मजैले टोको।
सुषमाजी लजाउनु भयो त किन?
उहाँले अप्ठ्यारो जस्तो छ है, उहाँले अप्ठ्यारो,
हजुर अप्ठ्यारो लाग्यो कि
होइन, मैले यो गीत त कहिले सुनेकै छैन, हेरेकै छैन।
किन सुन्नुभयो भने तपाईँले तपाईँ आफ्नो नजिकै मित्रता भएको मान्छे
मैले थाहा चाहिँ नजिकको मित्रता पनि हो, उहाँलाई थाहा पनि छ, फेरि मैले यो गीत हेरेकै छैन भन्ने कुरा हो कि नै?
भनेपछि हजुरलाई पनि जलन भएको हो कि हो?
होइन, मलाई किन
होइन
उहाँले हेर्न चाहिँ नचाहनु भएको होला क्या, नचाहेको होला कि
हेर्न चाहिँ नचाहेको के, हेर्न चाहिँ मतलब थाहा पनि छ, कन्सेप्टहरू पनि थाहा छ, अडियोहरू पनि सुनेको छु, रिल्सहरूमा पनि हेरेको छु उहाँको त्यो, जस्तै उहाँले त्यो टिकटकहरू बनाएर हाल्छिन्थ्यो नि त, त्यो पनि सबै हेरेकै छु। तर मैले युट्युबमा सर्च गरेर हेरेको छैन होला, बानी होइन,
गएर हेर्ने बानी चाहिँ छैन कि।
हेर्नु त तपाईँ आफ्नो नजिकको मान्छेले सपोर्ट नगर्यो भने एक भिड त घटै आउँछ हेर्नु त।
अड लागेर होइन। मैले यस्तो हो, बरु मेरो मोबाइलबाट एक भ्युज बढाइसिन्छ भने मेरो मोबाइल नै एकछिन 10 मिनटको लागि उहाँलाई दिन्छु।
बात छ।
होइन, तर कस्तो भने अलि उहाँलाई मैले जहिले रेस्पेक्ट नै गर्छु, अनि उहाँले पनि आजसम्म चाहिँ हरेक समय नै रेस्पेक्ट नै हो। बिचरा दिनमा 4 चोटि 5 चोटि फोन भइरहेछ नि त यो बिचको पिरियडमा त होइन, त 5 चोटि नै फोन गर्दाखेरि उहाँले नमस्कार भनिन्छ। म त कति बेला त गाली गरिरहेको छु कि होइन, जस्तो भर्खरै भेट्छौँ हामी, अनि फेरि एकछिन 2 घन्टापछि अब के कामले इम्पोर्टेन्ट कामले फोन गऱ्यो भने नमस्कार सचिवज्यू भनिन्छ। त्यति धेरै रेस्पेक्ट गर्छौँ कि हामी एकअर्कालाई। अनि त्यो भएको भएर अलिक अड फिल हो कि भन्ने लाग्यो। कस्तो त्यस्तो अनर्थ साथीलाई सपोर्ट नगर्ने भन्ने त्यो होइन। अहिले उहाँ आफैलाई थाहा छ त मैले कति सपोर्ट गरिरहेको छु हाम्रै गीतमा पनि होइन। उहाँले भनिसकेको बेलामा सचिवज्यू यस्तो ठाउँमा भेट्नु पऱ्यो भनिसकेको बेलामा हस्, नयाँ वर्षको दिन सचिवज्यू बोका लान पऱ्यो भनेपछि हस्, सन्चो नभएको बेलामा घाँटी दुख्दा पनि गएको उहाँलाई थाहा पनि छ। त्यो भएको हिसाबले मबाट त्यस्तो अनसपोर्टेड भन्ने त होइन, एकदमै सपोर्टेड नै छु म। अरू बेलालाई पनि कम्युनिटी सेयरहरू, अस्ति भर्खर एउटा गीत आएको थियो उहाँको एकनाले बन्दुक शम्भुको त के, त्यो गीत त मैले सेयर पनि गराएको थिएँ फेसबुकमा। म बरु यो इन्डस्ट्रीमा कति मान्छेको गीत आइरहेको हुन्छ होला, रिलिज भइरहेको हुन्छ होला, म बरु त्यति धेरै सेयर गरेँ, तर उहाँको चाहिँ मैले, किनभने उहाँले पनि फेरि मेरो प्रत्येक गीतहरू अस्ति भर्खर लाम लाम आयो लाम गीतहरू उहाँले एकदमै सेयर गरिसकेको थियो। त्यो भएको हिसाबले मैले नै अरू अरू गीतहरू चाहिँ गरेँ। फेरि यो कामी दाईको घन्टोकाई उहाँको यो गीत आउँदाखेरि म त्यति उहाँसँग यति धेरै अहिलेको जति क्लोज पनि थिएन, त्यो भएको हिसाबले पनि।
क्लोज चाहिँ थिएन।
पछि चाहिँ उहाँले म यो हो नि भन्छ, हाम्रो एउटा के सिलसिलामा कार्यक्रमको सिलसिलामा भेट भयो।
हो।
अनि त्यसपछि हो र भने, अनि त्यसपछि अनि पछि पछि थाहा पाइहालेँ कि अब सङ्घ संस्थाको काममा सँगै उपत्यकाभित्र सँगै हिँड्नुपर्ने, जहाँ पनि भेट हुने, अनि यताउति कुरा गर्दाखेरि उहाँको त यस्तो हो नि भन्ने, अनि उहाँलाई सम्भवतः एउटा चिठी पनि आयो क्या, त्यसपछि झन् डराएँ क्या म।
ए भन्नुभयो दिनमा 5 चोटि 6 चोटिसम्म कुराकानी हुन्छ भन्नुभयो उहाँसँग होइन? त्यही उहाँले फोन गर्दाखेरि बुढासँग झगडा त भएको छैन नि तपाईँको?
ल
छैन त्यस्तो, अहिले यो कामको सिलसिलामा मात्रै पछिल्लो समय 2-4 दिन, हामी 1 गते त गीत रेकर्ड गरेको, आज कति भयो 5 गते भयो, आज त रिलिज पनि भएर एक दिन पनि गएछ, 24 घन्टा पनि क्रस भइसक्यो।
होइन
एकदमै छिटो काम गरेको भएर पनि हतार हतार गरेको भएर पनि त्यो भएको। अब अहिले पनि टिकटकहरूको लागि अनि अब युट्युबमा भ्युज मलाई, किनभने उहाँको युट्युबबाट राखिसकेपछि त वाइटी स्टुडियोमा त उहाँलाई थाहा हुन्छ नि त, अनि मलाई बाहिर चाहिँ अलिकति 15-20 हजार भ्युज कम देखाइरहेको हुन्छ, भित्र चाहिँ कति ऱ्याङ्किङ हानिरहेछ, ऱ्याङ्किङ के छ, 1 of 10 2 of 10 के छ भनेर चाहिँ मैले त्यो चाहिँ हेर्नलाई फोन गरिरहेको हुन्छु।
विशाल सरलाई चाहिँ अब उहाँको घरमा श्रीमान छ भन्ने कुरो थाहा छ हजुरलाई होइन?
होइन, हजुर
कतिको डर लाग्छ फोन गर्न चाहिँ, ए हो श्रीमानले पो उठाउनु कि भन्ने डर चाहिँ हुन्छ हुँदैन मनमा?
होइन, यस्तो हो। अब सुषमाजीको बारेमा उहाँ एकदम एउटा महिला मान्छेमा होइन, अहिले त प्रायः जसो धेरै मान्छेहरू हुनुहुन्छ, तर उहाँ एउटा हुन्छ नि हिम्मत भएको, साहसी भएको, एउटा राम्रो पोजिटिभ वेले हेर्नुहुन्छ नि। अब मैले पोजिटिभ वेले फोन गर्नमा त किन डराउनु होइन र? मैले अन्यथा कुनै कामले फोन गर्दै गर्दैन, काम परेपछि फोन गर्ने हो।
त्यो अलिक मनमा डर चाहिँ हुन्छ हुँदैन?
काम परेपछि फोन गर्छु। मेरो फेरि त्यस्तो फोन पनि हुँदैन कि, त्यो यो अहिले कामको विषयको लागि मात्र हाम्रो फोनमा कुरा भएको हो। फेरि मान्छेले फेरि के सोध्छन् भन्दाखेरि मेरो त्यो गीतको एउटा ट्यागले ओहो यो मान्छे त अलिकति त्यस्तो त्यस्तै होला भन्छु, तर म धेरै रेस्पेक्ट गर्छु होइन। अब अहिलेसम्म यत्रो सँग छ, मैले हजुरलाई अहिलेसम्म त्यस्तो कुनै नेगेटिभ वर्डिङहरू अहिलेसम्म युज गरेको छैन जस्तो लाग्छ कि।
म आफू गाली गर्छु किन दिनमा 5 चोटि कुरा, अब के काम परेर फोन गरिराखेको हुन्छु। अनि अघि पनि यसो बाहिर निस्किने टिकटक बनाउने भन्ने विषयमा बाटोमा थिएँ, अनि न सचिवज्यू नमस्कार भन्दै हेर्छु, त्यो कतिचोटि नमस्कार गर्छिन्छ दिनमा भन्दै म बरु गाली गरिराखेको हुन्छु। केटी मान्छे अलिक बढी छुच्ची नै हुन्छ नि त बिचरा, त पनि म कराइराखेको हुन्छु, रिसाइराखेको बच्चा जस्तो हेर्छिन्छ हजुर भनेर कराइराखेको हुन्छु, तर पनि उहाँ बिचरा एकदम सहनशील मान्छे, ज्ञानी मान्छे, असल मान्छे।
त्यही हो, त्यही भएर धेरै मान्छेहरूले मलाई त्यो गीत मात्रै मेरो अलिअलि त्यस्तो त्यस्तै आउँछन्, तर म मान्छेमा एकदम घिउ कुमार छु।
तर सोझो मान्छे है, एकदम सोझो होइन? अब यस्तै खालको गीत छ कि अब अर्कै खालको गीत छ कि के छ?
अहिले यस्तो छ, अब हुन त तपाईँले सही टपिक्स निकाल्नुभयो। मैले अब यो जर्नाबाट अलिकति अब गीत सिर्जना गर्ने मान्छेले मैले यो काम पनि दिन सक्छु है भन्ने चाहिँ अब आफ्नो मलाई चिनेका तपाईँहरू जो जतिले चिन्नुभयो विशालको त यस्तो राम्रो गीत पनि आउँदो रहेछ है भन्ने चाहिँ बनाउनु छ। हेर्नुहोस्, त्यो गीतको मेरो काम सुरु भइसकेको छ। सायद अब भगवान्ले साथ दिएछ, राम्रो भएछ भने सायद राम्रो जुन जसरी तपाईँहरूले अरू गीतहरूलाई राम्रो एकदम मन पराउनु भएको छ, अरू अरूका सिर्जनाहरू, त्यस्तै सिर्जना पनि मेरो जन्मिसकेको छ, मेरो एरेन्जमा गइसकेको छ। सायद अब यो गीतले गर्दा त्यो गीतलाई मैले रोकेको छु, त्यो गीतको काम सुरु हुन्छ होला अब।
भनेपछि अहिले त बजारमा चाहिँ जस्तै विशाल सोनी भनेपछि चाहिँ ठ्याक्कै दर्शक नजरमा के पर्छ भने यो चाहिँ अलिक उत्ताउलो गीत निकाल्ने मान्छे है भन्ने टाइपको चाहिँ छ।
हो त्यो
तपाईँले चाहिँ अब अलिकति राम्रो टाइपको भनौँ न अलि
राम्रो गीत। अब त्यही हो, अब मैले भने नि अब यहाँभन्दा अगाडि अब त्यो तन्न तन्न तन्कियो रन्न रन्न रन्कियो भन्ने अब त्यो गीतमा राई समाल दाइले सही गाली पाउनु भयो नि त्यो विषयलाई लिएर होइन। त्यति बेला पनि मैले अलिकति मान्छेलाई डबलमा पार्न चाहिँ खोजिरहेको हुन्छु जहिले पनि होइन, के हो कसो हो यो मान्छेको गीतै के हो के भन्ने चाहिँ छ होइन। बिचमा फेरि एउटा एकदमै हाम्रो पश्चिमतिरको देउडा टाइपको अलिक सिङ्गर टाइपको टप्पा टाइपको गीत निकालेको, त्यो युट्युबमा गएर हेर्नु 6000 पनि भ्युज छैन होइन।
छैन।
त्यसपछि भन्ने भयो। अनि त्यसपछि अब यो गीत चाहिँ दर्याम दर्याम त अब एउटा अकस्मात गरेको निर्णय हो कि यो ल गर्नुपर्छ भन्ने तरिकाले गरिया हो।
हजुर।
अब आउँछ, अब गीत त यस्तो हो कि सर, अब इन्डस्ट्रीमा यही गीत सङ्गीतमा के गर्नु छ भन्ने एउटा मनमुटुमा त्यो गीत सङ्गीतलाई राखिया छ। त्यो राखिसकेपछि त आउँछन् गीत त नआउने कुरो भएन। अब अहिले यति नै अहिले नै आउँछ भन्ने हुन्न, यो अकस्मात जे पनि हुन्छ कि, मतलब फ्याट्टै 8-10 दिनपछि पनि हुनसक्छ, 8-10 महिनापछि पनि हुनसक्छ, थाहा चाहिँ छैन।
सुषमाजीको के छ अबको तयारी?
मेरो अस्ति पनि भनेको थिएँ क्यारे मैले है, एउटा गीत आउँदैछ बिग प्रोजेक्ट
पुष्पा खड्कालाई आउँदै हुनुहुन्छ होइन?
झल्काउनेको हो भन्ने छ, अझै पनि फिक्स भइसकेको छैन। फेरि पलजीसँग कुरा गरेर पलजीको च्यानलबाट राख्ने कि भन्ने पनि भएको छ। त्यो ठ्याक्कै खास त्यो आफूले मनले मात्रै सोचेको चिजहरू सबै पुरा नहुने, सिलेक्टेड काम गर्दै गर्दा यता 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 5 सेकेन्डपछि के हुन्छ भन्ने नै थाहा नहुने त्यस्तो भइरहेछ। अडियो त आइसक्यो थानेश्वर दाइले र मैले गाएको जस त्यो गीत अब मैले नै यो गीतलाई ब्याक गरेँ, यो गीत आउँदैछ भनेर टाइम दिन दुईटा गीतहरू रिलिज एकैचोटि हुँदाखेरि अब गीत यसरी चलेको हुनु पर्यो, नत्र हामीलाई फेरि अलिकति एउटा गीतलाई राम्रो बनाऊँ भन्ने, टप बनाऊँ भन्ने हुन्छ नि त। त्यो भएको हिसाबले यसलाई ब्याक गरेर यसको कारणले उसलाई ब्याक गरेर हो।
होइन, अडियो त आइसक्यो कि, अडियो त हेर्दै गर्दा गरे पनि हुन्छ है उहाँको।
ए अडियो हालिसक्नु भयो?
अडियो चाहिँ हजुर
ए अडियो चाहिँ कहाँबाट हेर्न सकिन्छ?
सुषमा साई ठकुरी टप हजुर हजुर
ए हजुर आफ्नो च्यानलमा हाल्नु भएको छ। ए भनेपछि अब भिडियो काम बिस्तारै हुँदैछ होइन?
हो हजुर। अब यसैलाई हामी अब एक हप्ता जति यसलाई हेर्छौँ के हुन्छ अब रिजन, अनि त्यसपछि अब यो गीत राम्रै गइराख्यो भने केही समय 15-20 दिन ब्याक गर्छु, नत्र भने फेरि 2-4 दिनबाट सुरु गर्छु।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा अब हजुर गायक गायिका भएपछि एकवटा गीत त सुन्नै पऱ्यो, जानै पऱ्यो।
गीत त जानै पर्यो, मकैबारी दर्याम त जानु पर्यो के अरे हजुरको।
अब अर्को
दर्याम दर्यामै जाने र फेरि
अँ त्यही छ।
दर्याम दर्याम नभए युट्युबमा हेर्नुहुन्छ, अरू कुनै गीत सुनाउनु हजुरको अरू गीत पनि एउटा अलि राम्रो खाले गीत त अरू भनौँ न, उत्ताउलो टाइपको होइन, अलि एउटा सन्देश बोकेको गीत सुनाउनु एउटा।
मेरो के अरे विष्णु माझीसँग दिदीसँग गाएको गीत एकदम मन पराउनु भएको थियो।
ओहो,
त्यो गीत गाउन अलिक डर पनि लाग्छ हो मलाई। न त तिम्रो याद मरी जानी भो हो मेरो परान यही रोगले खानी भो, पिरतीले जोगी बनायो। हिजो हामी सँगै हुँदा दुःख सुख साटिन्थ्यो, आज तिम्रो सम्झनाले रोगी बनायो।
विशालजीको यस्तो राम्रो गीत पनि छ है, तपाईँहरूले हेर्नु होला है। उहाँको उत्ताउलो मात्रै गीत पनि होइन, यति राम्रो गीत पनि छ है। ल सुषमाजीको पनि सुनाउनु अब।
जस त्यो गीत धेरैले मन पराउनु भएको छ त्यो पालोमा चाहिँ, जस राम्रै चल्यो गीत हो। मैले चाहिँ त्यो गीत म वाच चाहिँ हुन्न, तर त्यो गीत चाहिँ चलेको गीत
राम्रो गीत हो, अब हजुरको पनि सुनाऊ एउटा है।
मेरो चाहिँ आउँदै गरेको प्रोजेक्ट यहाँहरूको लागि प्रस्तुत गर्छु, गीत हेर्दै गर्नुहोला। भन्छिन म अझै नि बच्चा छ, जवानीले तहल्का मच्चा छ, औँठी सुनैको उज्यालो जुनैको झल्को नैको भन्ने गीत आउँदैछ।
ल है आए हाय
हुन्छ, पक्कै पनि तपाईँहरूको अहिले जुन युट्युबमा हिजो भर्खरै सार्वजनिक भएको गीतहरू मकै दर्याम दर्याम होइन, राम्रो बजारमा राम्रो प्रतिक्रिया आइरहेको छ, अझै पनि राम्रो जाओस्, छिट्टै करोड क्लबमा पुगेको हामी पनि यसरी सेलिब्रेसन गर्न पाइयोस् है।
स्योर स्योर।
यसको तपाईँहरूलाई शुभकामना छ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। एक दिनमै धेरैजनाको माया आयो, 24 घन्टाको पिरियडमा पनि एकदमै धेरैजनाको माया पाएको छौँ। विशेष गरी आज हामी खासै मकैबारी दर्याम दर्यामको विषयमा हामी यसरी बसिरहेका छौँ। अत्यन्तै धेरै माया गरिदिनु होला, आजसम्म माया गरिदिनु भएको छ। पक्कै पनि उहाँले भनेपछि जस्तै ठुलो अपेक्षा भन्दा पनि गीत जतिजनाको कानमा जतिजनाको आँखामा पर्छ त्यतिजनाले हामीलाई माया गरिदिनुहोस्, पोजिटिभ सोचिदिनुहोस्। हरेक चिजहरू पोजिटिभ कुराबाटै हामी पोजिटिभ हुन सक्छौँ। Thank you so much, thank you.
त्यही हो। अब छुटिँदा छुटिँदै पुनः पनि सम्झिन चाहे सन्दीप सेन्चुरी भाइ, तपाईँको गीतलाई हामीले एउटा जुन हजुरले एउटा सिर्जना गर्नुभयो त्यसलाई आज अफिसियल गीत बनाएर ल्याउन सकियो। उहाँले पनि मलाई विश्वास गर्नुभयो, यो गीतलाई पुरै फुलबुट्टा भर्ने जिम्मा मेरो साथमा सुम्पिदिनु भयो, दाइ जे गर्नुहुन्छ हजुरको हातमा छ गर्नुहोस् भन्नुभयो। र मैले आफ्नो बलबुत्ताले सक्ने जति यो गीतलाई मैले गर्ने प्रयास गरेँ। अब राम्रो नराम्रो के छ अब कमेन्टहरू बर्साइरहनु भएको छ। त्यही हो के अरे अब मकै बारी दर्याम दर्याम एकचोटि चाहिँ प्लिज हेरिदिनुहोस्।
ए मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम उही उही।
दर्याम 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 दर्याम